बलिदान बलिदान बलिदान। समीर भट्टको धमाकेदार मास एक्सन फिल्म बलिदानको फेरि एउटा नयाँ अपडेट आएको छ। यो धमाकेदार अपडेट आइसकेपछि अब सबैजनाले भन्न लागेका छन्, ओ my God, समीर भट्ट डेन्जरै हुन्, खत्रै हुन्, दसैँमा फाड्छन्, अब साँच्चै नै समीर भट्टले आगो आँधी तुफान धमाका पटाका गर्छन् भनेर सबैको मनमा शङ्का उपशङ्का जाग्न थालेको छ। समीर भट्टको एउटा नयाँ भिडियो सार्वजनिक गरेका छन् सन्तोष सेनले, जुन भिडियो हेरिसकेपछि my God, समीर भट्ट भनेका डेन्जरै हुन्, आगो बाल्ने मान्छे हुन् होइन, साँच्चै नै बक्स अफिस हल्लाउँछन् यिनले भनेर आफै भन्नुहुनेछ। कस्तो खालको भिडियो सार्वजनिक गरेका छन् सन्तोष सेनले, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु र बलिदानले कतिको धमाका मचाउला तपाईँहरूलाई दुधका दुध पानीका पानी यो भिडियो मार्फत गर्नेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साँच्चै नै यार सन्तोष सेनलाई चाहिँ मान्नुपर्छ कि आफ्नो फिल्मको हाइप उनले यति बबाल बनाउँछन् कि, यति बबाल बनाउँछन् कि होइन, जति पनि निर्माण टिमहरू छन् नि नेपालमा फिल्म बनाउने, उनीहरूले चाहिँ सन्तोष सेनबाट केही सिक्नुपर्छ कि। योभन्दा अगाडि प्रेमगीत थ्रीमा हेर्नुहोस् न, बब्बालै तरिकाले प्रचार प्रसार गरेका थिए, इन्डियामा समेत धमाका मचाएका थिए। फेरि होइन अब प्रेमगीत थ्रीको अपार सफलतापछि बलिदानले फेरि धमाका मचाउँदैछ। यसपालि भने धमाका चान्चुन हुनेवाला छैन। प्रेमगीत थ्रीको भन्दा 10 गुणा बढी धमाका हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब कमाइ पनि त त्यस्तै होला नि त, धमाका 10 गुणा भइसकेपछि कमाइ पनि त 10 गुणा होला नि त भनेर धेरैले अनुमान लगाएका छन्। त्यति बेला 35-40 करोड कमाएको थियो भने 10 गुणा भनेपछि अब कति होला त, कति होला त? 300-400 करोड भनेर यहाँ प्रश्न चिन्ह खडा हुन्छ। तर मैले 300-400 करोड कमाउँछ यसले भने तपाईँहरूले खिल्ली उडाउनुहुन्छ कि ए यार नेपाली फिल्मले पनि 300-400 करोड हचुवा हावा बोल्ने भनेर तपाईँहरूले भन्नुहुन्छ कि मलाई। तर यो हावा होइन है। यदि भारतमा यो फिल्म चल्यो, नेपालमा चल्यो होइन, भारत कत्रो छ तपाईँलाई थाहा छ, त्यहाँ यो फिल्मलाई मन परायो भने त्यहाँबाट कति धेरै कमाउँछ, नेपालबाट कमाउँछ, देश विदेशबाट कमाउँछ होइन। अब बलिदानको त्यहीँमाथि क्रेज नै छुट्टै छ भनेपछि अब यो फिल्मले के नकमाउला त? तपाईँ आफै सोच्नुहोस् न यार, समीर भट्टको क्रेज कस्तो छ अहिले। अहिले समीर भट्ट जुन लेभलमा छन् नि त्यो लेभलमा कुनै हिरो अहिलेसम्म पुग्न सकेको छ त? हो, एक जमानामा राजेश हमाल पुगेका थिए, राजेश हमालको जुन क्रेज थियो नि त्यो जमानामा, हो त्यस्तै क्रेज अहिले फेरि लामो समयपछि समीर भट्टको देख्न पाइएको छ। र एक्सन जगतमा उनले फाड्नेछन्। एक्सनमा उनलाई एक्सनमा होइन समीर भट्टलाई कसैले जित्छ भनेर भन्छ भने त्यो चाहिँ मजाकको पात्र हुन्छ। एक्सनमा कसैले जित्न सक्दैन। हो, समीर भट्टले अरू गर्न सक्दैनन्, अर्ग्यानिक फिल्महरू गर्न नसक्लान्, कमेडी फिल्महरू गर्न नसक्लान्, लभ स्टोरी फिल्म पनि उनले गर्न सक्छन् होइन, हरेक फिल्महरू गर्न सक्छन्, तर हरेक फिल्ममा उनलाई नसुहाउला त्यो आफ्नो ठाउँमा छ होइन। एक्सन फिल्ममा समीर भट्टसँग कोहीले टक्कर लिन्छ भने फेरि सिङ भाँचिन्छ है। समीर भट्ट मात्रै उनीहरूले एक्सनमा सफल भएका, बाँकी थुप्रै कलाकारहरू छन् अहिले एक्सन गरेर पनि सफल हुन सकेनन्, यानि एक्सनमा राम्रो गर्दा गर्दै पनि सफल हुन सकेनन्। र यस्तै यस्तै होइन यो चलचित्रको बवाल हाइप भइरहेकै बेलामा सन्तोष सेनले फेरि एउटा भिडियो सार्वजनिक गरेका छन्। त्यो भिडियो तपाईँलाई देखाउँछु होइन, सन्तोष सेनले के लेखेका छन् त्यहाँ, त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू आफै हुनुहुनेछ। ल हेर्नुहोस् है, विशेष गरी सन्तोष सेनले लेखेका छन्, जहाँ पसिनाले मात्र होइन रगतको थोपा थोपाले सिचिएको हुन्छ, कलाको हरेक तह चिर्दै आत्माको गर्भसम्म पुग्न सक्ने विरल बलिदानी युग पुरुष, उसको त्यो बलिदानी जसले कलालाई केवल देख्ने होइन आत्माबाट महसुस हुने गर्दछ। यो दसैँमा ज्यान बलिदान, जय काली, युग पुरुष, यो दसैँ बलिदानको भनेर उनले भनेका छन् र एउटा भिडियो पनि उनले सेयर गरेका छन्। हेर्नुहोस् है, म तपाईँलाई भिडियो देखाउन चाहन्छु होइन, विशेष गरी ल हेर्नुहोस् त यहाँ, ओ my God, ल हेर्नुहोस् समीर भट्टले पुरै जिम गरेका छन् है। ल हेर्नुहोस् है, ल हेर्नुहोस् बडी हेर्नुहोस्, डोले सोले हेर्नुहोस् है। ए उनी त टाइम पाउनु बित्तिकै जिम गरिहाल्दो रहेछ नि त नि, रातभरि नसुतेर पनि उनले जिम गर्छन् रे भनेपछि त अब कुरै छोडिदिनुहोस्, समीर भट्टसँग कसले सक्ने? ल हेर्नुहोस् है, यस्तो बवाल छ है, यस्तो बवाल छ है, अब कसले सक्ने समीर भट्टसँग? कसैले सक्दैन। अब धमाका हुन्छ, आगो हुन्छ होइन, विशेष गरी दसैँमा महातुफान आउन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब त्यही पनि अब सन्तोष सेनले अहिलेसम्म टिजर गीत केही पनि ल्याएका छैनन्, जहिले पनि ल्याउँछु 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 भन्छन्, अहिलेसम्म ल्याएका छैनन्। अचम्म लाग्छ यार, साउनको पनि आज 9-10 गते आइसक्यो, अझै पनि उनले चाहिँ टिजर गीत ल्याउन सकेका छैनन् भनेपछि किन ढिलाइ भइरहेको छ, यो चाहिँ उहाँलाई प्रश्न है, विशेष गरी फ्यानहरूबाट। मलाई पनि धेरैले कमेन्ट गर्नुहुन्छ, कहिले आउँछ टिजर, लास्टै ढिलो भयो यार भन्दैछन् मान्छेहरूले है। यति साह्रो त गर्नु भएन नि, अब त ल्याउनु पर्यो।
फ्यानहरू धेरै छन् यो फिल्मका होइन, त्यही भएर पनि अब चाँडोभन्दा चाँडो टिजर गीत ल्याउनु पर्यो। यदि तपाईँहरू पनि समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ होइन, चलचित्र बलिदानको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने बलिदान फिल्मको सपोर्टका लागि #समीर भट्ट #बलिदान भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।